अरे अस्तिको दिनै आएको अरे।
माम
हजुर अब आएछ त चोक्टा
के जिसी हाई आङी
हाई
भर्खर आएको कि?
अघि अघि आयो के तर पाल उठाउनु गयो नि त।
ए पालो उठाउनु
अब अस्तिको लुगा हराउँछ, अस्तिको जस्तो हराउँछ।
हाँ ए सामान भनेको मैले सागरलाई फोन गरिदिएको छु, त्यो
अँ
बोजू सुर्ताएको सुर्ताएको छ है।
मान्छेले अहिले उयो काम गर्दैछ नि त के पठाइन्छ, त्यस्तो उयो छैन हौ, छ्या पठाइन्छ हौ। म भोलि दार्जिलिङ जान्छु कि, अहिले पठाइमाग्छु गाडीमा।
अँ
ल
ल पठाइमाग न अन्त
बिचरा बुढी मान्छे, बुढी मान्छे
ल लु है।
भोलि दार्जिलिङ
हाम्रो सागर साथी मामलाई उता हङकङबाट अस्ति मैले पठाइदिएको छ भनेको थिएँ, बाजे बोजू भनेको केटाकेटी जस्तो सर हुन्छ हो, सामान पठाइदिनु पऱ्यो म्याम।
मामुलाई त जसले पनि माया, उसको त भाग्य रहेछ हौ, हाम्रो पो छैन त भाग्य है भानी।
एक्साइटेड छ हाम्रो म्याम। हाँ
भोलि जाँदा जान्छस् भने गर,
उसको त भाग्य रहेछ, हाम्रो पो भाग्य छैन।
ल भाग्य हो नि, भाग्य मान्छेको के भन्ने आइने, सबैको राम्रै हुन्छ
ए गरेर गर अन्त म आउँ।
भाग्यमानीहरू त त्यस्तो,
नि, मान्छे भएर जन्मिने ठुलो कुरा हो नि होइन?
हामी त अभागी, हामी चाहिँ अभागी रहेछौँ।
हाँ तपाईँले आँखाले दामी दामी चिजहरू देखिरहेको छ, नराम्रो मात्रै देखेको छैन नि त, सबै देखेको छैन, नराम्रो मात्रै देखेको भए चाहिँ उहाँ भन्नु, राम्रो राम्रो चिज देखिरहेको छ तपाईँले होइन। कति बिचरा दृष्टिबाधित मानिसहरू छन् होइन, अब उनीहरूलाई त छैन नि त त्यस्तो, अब तपाईँले जस्तो देख्ने सौभाग्य छैन
यसले
भानी चाहिँ ऊ भिडियो बनाउनुको लागि
हो। के गरेको म्याम बोरा
खै यहाँ बाँधेको थिएँ, दोरी फुकालेर कहाँ लग्यो लग्यो, बाँधिदिउँ भनेर हौ।
कहाँ गयो आगो? कोपी सकेको म्याम? म्याम कोपी सकेको?
अँ अब सक्नु आँट्यो हौ, तर यतापट्टिको त छ हौ, यतापट्टि पिछौटे छ।
ए छ है,
अँ
यो त डल्लै छ नि आयामी।
सिलगढीको नानालाई लगिदिनु पर्छ है।
ल ल ल लोग्दैन कसरी नपकाउने?
ल मैले खाना खाएँ, भोलि पठाइन्छ अरे सामान गाडीमा, भोलि पठाइन्छ अरे।
हँ
अब खुसी हुने एकपल्ट हाँस्नु न,
पकाउनु 12 बजीको भात, 12 बजीको ल तिउन छ
भोलि पठाइदिन्छ अरे सामान ल गाडीमा। कोपी त सक्नु आँटेछ खै।
यतापट्टि छ हौ।
ए रहेछ रहेछ बोजूको कोपी यहाँ रहेछ नि म्यामको। लु हाम्रो सिलगढीको नाना नसुर्ताउनु यहाँ रहेछ है कोपी म्यामको, पछौटे कोपी। बिचरा म्यामले यो उमेरमा स्याहारेको हो नि हौ, यहाँको चाहिँ सकेछ भनेपछि यो चाहिँ। ल हेर हो कत्रो यो त अन्त। को ज्याक कसको काटेको? कुन चाहिँ रुख हौ? लु हेर यहाँ कोपी कत्रो कत्रो। बेलुका आउँदैछ तिमीहरू? म होइन, म ड्युटी गएको थिएँ नि त अस्ति कि, बेलुका त सक्दिनँ हौ। गोली खेल्नु गएको छैन अहिले? गजबको गजबको फुलेको थिएछ नि म्यामको। कत्रो कोपी हो यो झन् हेर लु, बडो दामी फुलाएको रहेछ हाम्रो म्यामले कोपी चाहिँ योपालि चाहिँ दामी दामी कोपी त कत्रो कत्रो थिएछ म्याम,
अँ ठुलो ठुलो भोलि आउँछ कि,
कसरी गोटा मिलायो?
अब भोलि पर्सि पो हुन्छ त हौ।
अम्मा हो। ओ मेसी कहाँ गएको? मेसीको फ्यान हो तिमी? तिमीलाई क्रिस्टियानो मनपर्छ कि मेसी?
मुसा फ्याँक्नु गएको मेसी।
मेसी। ल मेरो गाउँको परदेशी केटाहरू, लौरे केटाहरूले होइन गाउँलाई मिस गऱ्यो भन्दै थियो। सो लु गाउँघरको बाटो अहिले यो खालको हुँदैछ। अब यो पिच हुनेछ, एकदमै छिटो हुनेवाला रहेछ। के बात हुँदैछ हौ त्यहाँ दुईजनाको?
केही कुरो पनि आफूलाई पर्ने कहानी नि हो, आफूले टार्नु सक्छ, तर मन छ भने, मन छैन भने दिन भगवान्ले पनि रोक्नु सक्दैन।
हजुर हजुर
यहाँ मेरो छोरी मर्छु आत्महत्या गरेर तिमीले रक्सी खायौ भने चाहिँ बुढीले पनि भन्छ म झुन्डेर मर्छु, तिमीले रक्सी छोडा भन्छ नि है। ठिक छ म छोडेँ आज दिन ल, खुसी बनाएँ। एकछिन यिनीहरू यतिकै सुटुक्कै गयो खायो आयो चाल त्यही हुन्छ।
मान्छेको मन चाहिँ 7वटा घोडाको बलले तान्छ अरे नि त जो जो क्या, बुझ्नुभयो?
हो,
तपाईँ एक्लैले सक्दैन अरे क्या। अन्त संसारको सबभन्दा मेमे छ, हामी के अब मेमे त पुरा एक्सपिरियन्स मान्छे होइन, मलाई चाहिँ लागेको संसारको सबभन्दा डरलाग्दो त्यो मोटिभेसन गर्ने मान्छेलाई सम्झाउने चाहिँ मन हो क्या। मन बाहेक अरू कसले पनि सक्दैन, न बुढी न बाउ न आमा है।
कसैले सक्दैन, भगवान्ले पनि सक्दैन,
मनै हो बेस्ट चाहिँ। अब
आफ्नै
मनै हो।
त्यो चाहिँ म तपाईँमा देखेँ मैले होइन।
हो, आफै हो, आफै मात्रै हो।
जाउँ जो म पनि उतै गएको
ल
ल।
गएँ मेमे।
ल आफै जानुहोस् ल।
ल
सञ्जयले त यहीँ ए ढुक्की कताबाट जाने?
यताबाट जान्छ नि तपाईँ, यताबाट जाउँ न उकालोबाट। ल गाउँघर यस्तो छ है केटा हो,
चामल ल्याउनु गएको छैन, एसीले गाडी कहाँ लग्यो लग्यो,
ओह्रालो गयो त एल्ची त
त्यही त चामल गाडीमै रहेछ नि।
पत्ती आउनु थाल्यो है जो। ओ कता हो कान्छा?
ले त्यसलाई मजा
पत्ती त झ्याम झ्याम आएछ नि हेर लु। यो चाहिँ हाम्रो लोकल टर्ममा चाहिँ खासमा चाहिँ फर्स्ट फ्लस हो, पहिलो पत्ती पाइला पत्ती भन्छौँ। यो चाहिँ कोइन्सिडेन्स के हुन्छ भने मालिक सँगसँगै जुगा सँगसँगै मालिक पनि रमाउने बेला हो यो चाहिँ। अब है जो जुगा डरलाग्दो लाग्छ, अब जुगा त्यस्तै लाग्छ, जुगाले
हो त, टक्क पत्तीमा त है टिप्ने पनि एकताल रमाउँछ, मालिक पनि रमाउँछ,
मालिक पनि रमाउँछ हो, जुगाले पनि खुन खान्छ त्यस्तै रमाउँछ हो।
जुगा पनि रमाउँछ।
तर जुगालाई चाहिँ उनीहरूको मैले यति मात्रै, यतिले चाहिँ पेट भरिन्छ भन्ने थाहा हुन्छ, त्यति मात्रै चुस्छ। तर मालिकले चाहिँ दामी आएको छ त पत्ती है।
यो चियापत्तीबाट एकजना वर्करले कति 2% पाउँछ होला?
कति वर्ष चाहिँ भयो होला यो है? कस्तो?
अब जस्तै यो पत्ती टिपेर अब पैसा भनौँ न 2% पायो भने हो, अब सबैलाई बाँड्दा बाँड्दा मालिकहरूलाई त 5-6% बस्छ होला नि है।
हजुर हजुर, त्यो त कसरी गर्छ ओभरअल हिसाब त कि अब मालिकहरूले अब उनीहरूको आफ्नै डिल हुन्छ होला। यो पत्ती टिपेर तल टक्कै फ्याक्ट्रीमा प्रोसेस गरेर राम्रो बनाइसकेपछि होइन हामीलाई दिने फरक हो। खासमा हाम्रो डिमान्ड त त्यो मिनिमम वेज हो होइन, त्यो मिनिमम वेज दियो भने त यहाँको चल्दो बल्दो समस्या त समाधान भइहाल्छ नि है।
होइन मालिकलाई बस्छ होला,
त्यही छैन, मालिकहरूलाई त फाइदै छ र त चलाइरहेको हुन्छ जो त कमान।
किनभने उसले चाहिँ अब यही पत्तीबाट नै सालभरिको के हो फेरि बन्द भयो नि त।
कलेज भेली त बन्द के के भयो भनेको छु हो,
अनि यही पत्तीबाट फेरि उसले हिउँदोको कामलाई पनि मेन्टेन गर्नु पऱ्यो नि त।
दबाई पानी सबै है।
अब हिउँदोमा हिँड्ने वर्करलाई त्यही पैसा दिनु पऱ्यो।
आजको लु भिडियो चाहिँ गाउँघरे भ्लगै लु। बाई the way मैले खासमा आज भिडियो यताउता गरेको चाहिँ एकजना हाम्रो रोनाल्ड भन्ने साथीले चाहिँ युट्युबमा जहिले तहिले कमेन्ट गरिरहनु भएको हुन्छ है। उहाँले मुनामको भिडियो बनाइदिनुहोस् न भनेर उहाँले धेरैचोटि कमेन्ट गरिसकेपछि मैले जोजोलाई यहाँ भेटेको थिएँ। तर अहिले यहाँ जोजोको घरमा भिडियो गर्नु आउँदाखेरि चाहिँ जोजो छैन रहेछ, माथितिर उहाँको काम लिएर जानुभएको रहेछ। सो अहिले भेट्यो भने चाहिँ म भिडियो गर्छु रोनाल्ड साथी है। आउँदैछु ल जो,
बोकिरहनु ल।
हुन्छ। अन्त तपाईँलाई म कुनै दिन त देखाइदिन्छु। तपाईँहरूको मित्रता एकदमै प्रगाढ होला सायद, त्यसैले भन्नुहुँदैछ मुनामजोको भिडियो। ए सासिङ, आसिङको चाहिँ कला नभएको होइन है। हवस् त म आजको यो गाउँघरको सिम्पल भ्लग, साधारण भिडियो म यहीँ समाप्त गर्न चाहन्छु है। समाप्त गर्नभन्दा अगाडि म यो सूचित गर्न चाहन्छु हजुरहरूलाई, भोलि हाम्रो प्रवीण पी खालिङ जो गान्तोकबाट हुनुहुन्छ, उहाँको पुस्तक हिजो अस्ति मात्र बजारमा आइसकेको छ, चिया गफ भन्ने। सो चिया गफबारे भोलि चर्चा छ। मचान भन्ने ठाउँ, रेस्टुरेन्ट एन्ड क्याफे कि के छ, म गएको छु कि छुइनँ मलाई त्यहाँनिर थाहा छैन होइन। सो त्यहाँनिर उहाँको चिया गफ बारेमा चाहिँ त्यहाँ गफै छ भनौँ। अनि त्यहाँनिर मलाई पनि निम्त्याएको छ हाम्रो प्रवीण पी जोजोले, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कविता समावेशको निम्ति। अनि अन्य धेरै सर्जकहरू पनि भोलि आआफ्नो कविता लिएर उपस्थित हुनेछन्। सो उहाँहरूको कविता पनि सुन्ने मौका पाउनेछु। म पनि एउटा कविता लिएर जानेछु भोलि, त्यहाँकै दृश्य हेरौँ। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्लस भोलि एकदम हाम्रो म्याम एकदम खुसी हुनेछ। हाम्रो साथी सागर अस्ति हङकङको भ्रमण गरेर अहिले घर फर्किसक्नु भएको छ। हङकङमा रहनुहुने हाम्रो दिदी बहिनीहरू जो पनि हुनुहुन्छ होइन, हामीलाई हाम्रो कन्टेन्ट क्रिएटरहरूलाई माया गरिदिनु हुने, सो म्यामलाई उहाँहरूले एउटा गिफ्ट पठाइदिनु भएको रहेछ। सो त्यो गिफ्टको लागि म्यामको तर्फबाट पनि मेरो तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आजको यो सानो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु है। सबैजनालाई माया, बाई बाई।